हेलो साथीहरू, नमस्कार सबैलाई, जय श्री कृष्ण। आज श्री कृष्ण जन्माष्टमीको पावन अवसरमा सम्पूर्ण नेपालीहरूलाई कृष्णाष्टमीको धेरै धेरै शुभकामना। आज चाहिँ म चाहिँ बिहानै गएर मन्दिरमा पूजा गरेर आइसकेँ अनि एकछिन यहाँनिर म औषधि खान आएको थिएँ। अनि अब हामी चाहिँ कृष्ण मन्दिर जाँदैछौँ। अनि जाँदाखेरि चाहिँ हजुरहरूलाई सम्झिँदै जाउँ भनेर अब हामी कृष्ण मन्दिर जान्छौँ। कस्तो छ त हाम्रो सिपाघाटको कृष्ण मन्दिरको माहौल देखाउँछौँ है त। हामी अब कृष्ण मन्दिर जाँदैछौँ। यहाँ भक्तजनहरू जाने आउने भिड लागिरहेको छ है। हाम्रो चाहिँ यहाँ भोलि चाहिँ रथयात्रा हुँदैछ। अनि रथयात्राको लागि चाहिँ यहाँ पुरै बजार सजाएर राखेको छ। यहाँ यी भक्तजनहरूको भिडाम भिड फर्किने आउने जाने है। यहाँ यी कान्छी छिन्, यता हाम्रो भोलिको राधिका हुनुहुन्छ गोपिनी। उहाँको डान्स हेर्नको लागि भोलि मेरो युट्युब च्यानलमा आउनु होला। अनि त्यसै गरी हाम्रो यो सिपाघाटमा आउनु होला है। यस्तो राम्रो बनाएको छ सिपाघाट बजारलाई सजाएर टक्क लाएर खतरा बनाएको छ। अब हामी कृष्ण मन्दिर जाँदैछौँ, त्यहाँ चाहिँ के के हुँदैछ हेरौँ। हामी पनि अघि नै गएर आएको, एकैछिन रुममा आएको।
नाचगान सुरु हुँदैछ।
अब त्यहाँ गएर त्यहाँ खतरा नाचगान गर्दैछौँ हामी।
लाइक कमेन्ट गरिदिनु होला।
ल हामी कृष्ण मन्दिर आइपुग्यौँ। कृष्ण मन्दिरको माहौल यस्तो छ। जय श्री कृष्ण, जय।
अनि कृष्णको लीला अपरम्पार छ भने जस्तो सबैजना मजाले घाममै भए पनि नाचेर भजन कीर्तन गरेर बस्नु भएको छ। एकदम रमाइलो छ माहौल। भोलि चाहिँ हाम्रो सिपाघाट बजारमा रथयात्रा हुँदैछ र एकदम धुमधामका साथ हामीले कृष्णको रथयात्रा गर्दैछौँ। हजुरहरू पनि यता नजिकै हुनुहुन्छ भने हाम्रो इन्द्रघाटमा आउनुहोला रथयात्रा हेर्नको लागि। र त्यसै गरी आउन सक्नुहुन्न, देश विदेशमा हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा हेरिदिनु हुन अनुरोध गर्दछु। आउँदै गर न भक्तलाई सम्झेर आउँदै गर न, आउँदै गर न भक्तलाई सम्झेर आउँदै गर न, भक्तलाई सम्झेर आउँदै गर न। गोकुल कोठैमा कृष्णले लाग्यो ओठैमा। कृष्ण मन्दिरको पछाडितिरको भ्यू चाहिँ यस्तो छ है, कस्तो राम्रो ठाउँ छ कि, एकदम राम्रो ठाउँ छ। त्यही भएर हजुरहरू पनि आउनु होला। यो चाहिँ कृष्ण मन्दिरको हाम्रो यो चाहिँ डान्स सिक्ने ठाउँ हो। अनि यहाँ चाहिँ अब भोलिको लागि सबजना रेडी हुँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ अब लाखे निकाल्ने, भोलि रथ निकाल्ने। अनि यहाँ अब यो कृष्ण मन्दिर हो होइन। साथीहरू, उहाँ चाहिँ मेरो सानो बाबु हो है। मलाई आएर जति बेला दिदी तपाईँले के गर्नुभएको भनेर सोध्दा सोध्दै हुनुहुन्थ्यो। अनि एकदम क्युट हुनुहुन्छ उहाँ, कृष्ण जस्तै हुनुहुन्छ, नाच्नु न भने चाहिँ मान्नुहुन्न। त्यही भएर उहाँलाई केही भन्नु छ? भन्नुहोस् न, केही भन्नु छ? नमस्कार भनिदिनु, सबैलाई नमस्कार भनिदिनु। हात थिच्नु मान्नु न, यहाँ नमस्कार गर्नुभएको, नमस्कार गरिदिनु सबैजनालाई नमस्कार।
आदरणीय दर्शकहरू, उहाँ चाहिँ हाम्रो पण्डित बाजे है, उहाँले चाहिँ टिका लाउनुहुन्छ। तर एकदमै हाम्रो पण्डित बाजे गुरुजी चाहिँ एकदम बुझ्ने हुनुहुँदो रहेछ। उहाँले चाहिँ पैसा नभए पनि टिका लगाइदिन्छु, आउनुहोस्, मलाई पैसा चाहिँदैन भन्दै हुनुहुन्थ्यो। अनि उहाँको अब खल्ती भरिसक्यो, अब जे भने सन्तुष्ट हुनुभएको छ क्या उहाँ। अनि त्यति भयो नि एकदम खुसी लाग्यो क्या। हेलो साथीहरू, बाबुले मलाई पछ्याएको पछ्या गरेर म चाहिँ यहाँ बाबुसँग मस्ती गर्दैछु। भूत देख्नु भएको है हजुरले? भन्नु त, हाम्रो भूत कहाँ छ? भूत उता भित्र छ। मलाई खालि यहाँ भिडियो बनाउनु लागेको छ आएर, दिदी भूत छ आउनु न मलाई देखाइदिनु भन्यो भने हुन्छ नि, त्यही भएर। भूत छ त साँच्चीकै? ल अब हामी भूत हेर्नु जाने ल। हेलो साथीहरू, आज चाहिँ मेरो फाइनल्ली मन्जितासँग भेट भएको छ। उहाँ पनि मन्जिता, म पनि मन्जिता है। धेरैजनामा मेरो पनि रिङ्की भेट हुनुभएको छ। सबैलाई नमस्कार भनिदिनु, नमस्कार। मैले मन्जिता नाम गरेको मान्छे भेट्नलाई धेरै प्रयास गरेको थिएँ, आज चाहिँ फाइनल्ली भेट भएको। अनि त्यही भएर अस्ति फोटो पनि खिचाएको छु उहाँसँग। उहाँ नि मन्जिता, म पनि मन्जिता, हाम्रो सानो मन्जितालाई पनि धेरै माया गरिदिनु होला। यहाँ टिकटक बनाउनेको भिड लागिरहेछ, यहाँ कत्रा कत्रा टिकटक बनाउँदै हुनुहुन्छ, यहाँ भिड लागेको छ है। अब म जाँदैछु। यस्तो खतरा भएछ हाम्रो बजार, हेर्नुहोस् ल। म घर आइपुगेँ। ओके, बाई बाई साथीहरू।